खलाद्वारा आयोजित एटिएम 7 साइड फुटबल प्रतियोगिताको समापन समारोहका आदरणीय सभापति महोदय, यो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित मान्यजन व्यक्तित्वहरू, यो खेलकुदमा भाग लिन आउनुभएका छिमेकी राष्ट्रका खेलाडी तथा हाम्रा नेपाली खेलाडीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहे। यो खेलकुद प्रतियोगिता भएको कारणले मैले धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन। यहाँहरूले भनिराख्नु भएको छ, यहाँहरूले सोचिराख्नु भएको छ होला, महानगरपालिकाको मेयर प्रमुख अतिथि भएर आएर मञ्चमा बसेको छ, यो मैदानको हालत यस्तो छ, लौका कता कतै नभने पनि तँलाई शर्म लाग्छ लाग्दैन भन्नुभएको छ जस्तो मलाई लाग्छ। यसर्थ म के भनौँ भन्दा खेल स्वास्थ्यको लागि खेल हो। खेल खेल्ने भनेको पदक जित्ने मात्रै नभइकन स्वास्थ्यको लागि पनि खेल भएको कारणले अहिले महानगरपालिका 33 वडा भएको कारणले पनि 33 वडामा एउटा एउटा खेलकुद मैदान बनाएर लिएर जाउँ, सबैले खेलकुदमा भाग लिउँ, स्वास्थ्य बनाऊ। म यहाँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। हिजो अस्ति जेठोबुढाको चामल धनीहरूले खाने भनिन्थ्यो, कोदाको पिठो र मकैका चामल निम्न वर्गका हुँदाखेरि खाने वर्ग अथवा गरिब वर्गले खाने हो भनिन्थ्यो। आज ठ्याक्कै उल्टो भएको छ हामीले देख्दा देख्दै। आज चामल खाने मेहनतकस मान्छेहरू भएका छन्, विपन्न वर्गहरू भएका छन्। किन भन्दा उनीहरूले मेहनत गर्छन्, परिश्रम गर्छन् र उनलाई कम रोग लाग्छ, प्रेसर पनि छैन, सुगर पनि छैन, थाइरोइड पनि छैन। तर धनीहरू अथवा हुने खानेहरू आज प्रेसर, थाइरोइड र सुगरले अत्याएर कोदोको पिठो कहाँ पाइन्छ, चामलको पिठो कहाँ पाइन्छ भन्ने भएको छ। र बिहान बिहान उठेर हिँड्न नहुँदा नहुँदै पनि मर्निङ वाक र के के वाक भनेर जाने गरिन्छ। मैले यो जोड्न किन हेरेको भन्दाखेरि सबैले खेलकुदहरूमा भाग लिइदियो भने आफूले जाने अनुसार आधा घन्टा कम्तीमा पनि व्यायामशाला व्यायामको रूपमा भाग लिइदियो भने धेरै स्वास्थ्यमा प्रगति हुन्छ र धेरै औषधिबाट जोगिन सकिन्छ। यसर्थ पनि अब खेलकुद भनेको जीवनको अपरिहार्य भइसकेको छ भन्न खोजेको मैले। अर्को भनेको खेलकुदलाई हामीले सम्मान दिन सकिरहेका छैनौँ। खेलकुदलाई राज्यले पनि त्यति व्यवस्थित गर्न सकिरहेका छैन। अब नगरी सुखै छैन। कम्ती अनि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने सजिलो माध्यम भनेको खेलाडी नै हो। यी खेलाडीहरूलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्ने, खेलकुदमा भाग लिन सक्ने बनायो भने हामी नेपालीको गर्व, हिजो गोर्खाली भनेर हामी गर्व गर्थ्यौँ भने आज हामी खेलका खेलाडी उत्पादन गर्ने देश नेपाल रहेछ भनेर चिनाउन जरुरी छ जस्तो मलाई लाग्छ अहिले। त्यति मात्र होइन, गण्डकी प्रदेशको यो पोखरा राजधानी महानगरपालिका यो राजधानी हो। हामी कम्तीमा पनि प्रोफेसनल खेलाडी उत्पादन गरेर विभिन्न क्लबहरूलाई सप्लाई गर्न सक्यौँ भने पनि हाम्रो पहिचान त्यताबाट पनि हुनेछ भन्ने हामीलाई लागेको छ। र मैले धेरै कुरा गरेँ होला। म यो मैदान सबै मिलाउँ, महानगरपालिकाले मात्रै बनाउँछ भन्दैन म फेरि, किन भन्दा हामी सबै मिलाउँ। यो स्कुलको पनि सम्पत्ति हो, यो चाहिँ पोखराको पनि सम्पत्ति हो, यो वडाको पनि सम्पत्ति हो। यसै सबै वडावासीहरूलाई शानको रूपमा यसलाई स्थापित गरौँ। महानगरपालिका यहाँहरूको साथमा रहनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यस्तै जस्तो अब अहिले हाम्रो महानगरपालिकामा विगत भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्दै आएको विगत वर्षदेखि त धेरै लामो समयदेखि त अहोरात्र मेहनत गरेर एउटा फागुन 7लाई म्याराथोन डे, दौडने दिनको दिन भनेर आयोजना गर्नुभएको छ। त्यसमा महानगरपालिका संरक्षक पनि भइसकेको छ र बिस्तारै महानगरपालिका यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन यो महानगरपालिकाकै गेम खेलको एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने हो कि भनेर पनि सोचिरहेको छ अहिले। र यसर्थ यो खेलमा हामी के यहाँहरूसँग के अनुरोध गर्छौँ भन्दा फागुन 7 गते कम्तीमा घर घरबाट निक्लेर आधा घन्टा आफ्नै वरिपरि भने नि घुमिदिनु होला, आफ्नै वरिपरि भने नि दौडिदिनु होला। यो भूतपूर्व खेलाडी मञ्चको अनुरोध भन्दा नै महानगरपालिका स्वास्थ्य र हाम्रो महानगरपालिका स्वास्थ्य महानगरपालिका स्वास्थ्य नागरिक निर्माण गर्ने महानगरपालिका बनाउनु पर्ने भएको कारणले नि म यो यहाँहरूसँग अनुरोध गरेँ। र म अन्तमा यो खेलकुदमा भाग लिन आउनुभएका स्वदेशी मात्रै भन्न पाइएन, विदेशी खेलाडीहरू सहितलाई हार्दिक धन्यवाद र बधाई दिँदै, अनि यो हाम्रो यहाँ हाम्रा विदेशतिर बसेर पनि जन्मथलो यही हो, यहाँ केही गर्नुपर्छ भन्ने उत्साहका साथ सहयोग जुटाउन लागिराख्नु भएको छ। यहाँहरूको सहयोग अझै निरन्तर रहोस् र यसलाई यो निरन्तरताको लागि पनि महानगरपालिका यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छ, उच्च सम्मान गर्न चाहन्छ। र हामी यहाँ बस्ने भन्दा विदेशमा बस्ने हाम्रा दाजुभाइहरू हाम्रो महानगरपालिका राम्रो भइदिए हुन्थ्यो, गतिलो भइदिए हुन्थ्यो, यो महानगरपालिकामा बस्ने हाम्रा नेतृत्वहरू सबै असल भइदिए हुन्थ्यो, लोभी र पापी नभइदिए हुन्थ्यो भनेर कामना गरिराख्नु भएको छ। उहाँहरूको शिर उच्च पार्ने र यो महानगरपालिकामा हामीले काम गर्नेछौँ भन्ने शुभेच्छा सहित मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
अत्यन्त प्रतिस्पर्धात्मक रोमाञ्चकारी खेल यस पटकको आठौं संस्करणको स्वर्गीय रन्जित गुरुङ्ग स्मृति बगर भाइ खलक एट ए–साइड अन्तर्राष्ट्रिय भेट्रान्स फुटबल प्रतियोगिताको ट्रफी चुम्न सफल भएको छ। बधाई छ एबिसी भेट्रान्सलाई। अब भने हामी पुरस्कार वितरणतर्फ लाग्नेछौँ। म स्वयंसेवक भएर कृपया यो पुरस्कार वितरण कार्यक्रममा र तपाईँहरूले सुरक्षा निकायका भाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि यो रेखभन्दा अगाडि कुनै पनि दर्शकहरूलाई आउने हुँदैन, म विनम्र अनुरोध चाहन्छु। र प्रथम हुने एबिसी भेट्रान्स र द्वितीय हुने इस्ट कलकत्ता भेट्रान्सलाई म खेलाडीहरूलाई लाइनबद्ध बस्नु म हार्दिक अनुरोध चाहन्छु। र आठौँ संस्करणको अन्तर्राष्ट्रिय भेट्रान्स फुटबल
ए फुच्चे यता आऊ न।
समापन भएको छ।
नगरपालिकाका।